जग्गा हेर्न छोडेर हिमाल हेर्न लाग्नु भएछ तपाईँ त, के हो?
यो जग्गाबाट त जग्गा त्यस्तै राम्रो, हिमाल झनै राम्रो देखिँदो रहेछ, त्यही भएर झनै राम्रो।
झनै राम्रो है। ओहो, के छ सर, जग्गा यस्तो राम्रो गर्दै हुनुहुन्छ यहाँ प्लटिङ होइन?
छ हजुर, गर्दैछौँ।
कति पैसामा दिँदै हुनुहुन्छ यो?
यो त मात्रै 6 लाख रुपियाँ आना हो नि सर।
6 लाख आना। कति क्यास बोकेर आउँदा एउटा टुक्रा पास गर्न पाइन्छ?
हजुर, 8-10 लाख रुपियाँ बोकेर आउनुभयो भने एउटा 3.5-4 आनाको घडेरी हजुरको नाममा तुरुन्तै पास।
जम्मा 8 देखि 10 लाख क्यास लिएर आयो भने 3.5 आना 4 आनाको टुक्रा पास हुन्छ।
हजुर, टुक्का पास हुन्छ हजुर।
ल ठिक छ सर, एकदमै राम्रो जानकारी राख्दै हुनुहुन्छ। कति रोपनीमा गर्न लाग्नु भएको छ यो?
यो चाहिँ हाम्रो सबै गरेर 113 रोपनी छ अहिले।
113 रोपनी।
हो,
अनि बाटो कति फुटे राखिदिनु भएको छ त नि?
बाटो सबै ढलान 20 र 16 फिटे।
20 र 16 फुटे ढलानै हुन्छ।
हजुर, ढलानै हुन्छ।
खानेपानीको सुविधा छ कि छैन?
छ यहाँ जति पनि छ मूलको पानी मजाले नगरले दिएको एक घर एक धारा प्रशस्त पाउनुहुन्छ।
नगरपालिकाले एउटा घडरीलाई एउटा धारो पानीको।
हो, एउटा घरलाई एउटा धारा पानी।
अनि यो हाइवे बाटो देख्छु नि मैले त ठुलो अगाडि
यही हो बिपी हाइवे, यहीँ देख्नुहुन्छ, 2 मिनट हिँडेर।
बिपी हाइवे सँगै सटेको जग्गा।
हजुर, सट्टेको।
अब हिमालको भ्यू त उहाँ अर्को सरले पनि भनिदिइहाल्नु भयो। यो टुरिज्म एरिया भने चाहिँ पनि सुन्थेँ नि, के के छ यहाँ?
हजुर छ नि यहाँ त होटेल रिजोर्ट, नमोबुद्ध प्रसिद्ध धार्मिक स्थल नमोबुद्ध, अनि होटेल 5 स्टार रिजोर्टहरू सबै यही एरियामा हो नि सर, नमोबुद्ध।
हजुर, 5 स्टार दुसीथान होटेल, फुलबारी रिसोर्ट नजिकै।
हजुर, सबै बोधी यहीँ नजिकै माथि।
अब यहाँदेखि स्कुल, हस्पिटल, युनिभर्सिटी कति टाढा छ?
School, university, Kathmandu university, hospital हजुरको 10 मिनटको दूरीमा सबै कुराको एक्सेस पाउनुहुन्छ सर यहाँले 10 मिनटमा।
10 मिनटमा जम्मा। वरिपरि पछाडितिर घरहरू पनि देख्छु, यहाँ तुरुन्तै किनेर घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, हाम्रो प्लानिङमै पनि घर बनिसकेको छ, बन्दै पनि छ र वरिपरि सबै बस्तीकै बिचमा यहाँहरूले देख्न सक्नुहुन्छ, सबै बस्तीको बिचमा खडेरी छ सर।
हजुर, बस्तीकै बिचमा है। ठ्याक्कै यसको लोकेसन खुलाइदिनुहोस् न।
लोकेसन यो चाहिँ हजुरको नमोबुद्ध नगरपालिका वडा नम्बर 1 फुलबारी भन्छ यो ठाउँलाई।
फुलबारी भन्छ है।
हजुर
अब यहाँ 113 रोपनीमा त गर्न लाग्नु भएको छ, अझै जग्गा थप्ने कुरा छ नि, के हो?
हजुर, जग्गा 10-12 रोपनी त थपिसकेको छ, त्यसकै लागि चाहिँ आज सर्वेक्षण गर्न, यो नापजाप गर्न उहाँ सर आउनु भएको छ।
ए थपिसक्नु भएको छ।
उहाँले पनि एउटा टुक्रा लिँदै हुनुहुन्छ हामीसँग।
ए एउटा टुक्रा लिँदै हुनुहुन्छ है।
हजुरहरू पनि एकदमै ढिला नगर्नुहोस्, यो चाहिँ भट्टाभट गइरहेछ, जति बन्यो बिक्री भइहाल्यो, तुरन्त बनिसकेको टुक्रा सबै गइसकेकै हुन्छ, तुरन्त त भोलि नै गर्न मिल्छ सर।
ए बिक्री भयो, तुरुन्तै पास हुन्छ कि हुँदैन? भोलि नै पास गर्न मिल्छ है।
हजुर हो,
फेरि पनि मूल्य भनिदिनुहोस् न, कति क्यास लिएर आउँदा एउटा टुक्रा पास गर्न सकिन्छ?
मूल्य प्रति आना 6 लाख रुपियाँ। हजुरले 8देखि 10 लाख रुपियाँ क्यास लिएर आउनुभयो भने एक टुक्रा जग्गा घडेरी पास गरेर लिएर गएर अरू बिस्तारै किस्तामा लोन बनाएर तिर्न सक्नुहुन्छ।
तिर्न सक्नुहुन्छ। ल एकदमै राम्रो जानकारी राख्नुहोस्। ल फेरि पनि धन्यवाद दिन चाहन्छु है त।
हस् हस्।
ल सुनिहाल्नु भयो, अब ढिला गर्दै नगर्नुहोस्, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस्।